नमस्कार, 2042 साल पौष महिनाको 17 गते। अनि आज हामी यहाँ अफिसमा यो केरा अनि आलु यो तरकारी 17 गते नै हो आज।
सर्नु हो कि म्याडम? हो कि 17 आज?
अनि अब यो सेलरोटी एकछिनमा अब सेलरोटी पाक्छ, यहाँ रेडी बनाएर राखिएको छ यो पिठो।
म्याडम नुन त तोकिदियो, दियो ल्याउनु त।
त्यहाँ यस्तो गर्दै अनि यहाँ दियो बिचमा अब यो पानस दियो राखेर सेलरोटी स्वाइँ स्वाइँ घुमाउने यसो चलिरहेको छ।
हाम्रो
हाम्रो आजको लन्च यही डिनर खाजा बन्ने तयारी हुँदैछ यहाँ अहिले। रोटी राम्रो आउनु भन्दै यहाँ टिका म्याडमले मसलालाई रेडी हुनुभयो। अब भएछ भएछ, तल राख्ने बित्तिकै माथि आयो नि त पिठो, त्यसो भएपछि अब भयो।
भयो त म्याडम, के हो कसो खरी
ल फर्स्ट रोटी बनाउँदै हुनुहुन्छ है टिका म्याडमले, कस्तो हुन्छ अब यहाँ पकाउँदै जाँदा।
दस रोटी अब कस्तो हुने भन्ने कुरै मलाई लागिरह।
ल रोटी पहिलो रोटीले राम्रै रूप ल्याएछ जहाँसम्म लाग्छ।
पहिलाकाल त राम्रो ल्याउला जस्तो छैन।
छ राम्रै माथि नि आएछ, फुरेछ, दाउन पुगेको छ, काँडा काँडा नि उम्रेकै छन् ऊ।
खाँदाखेरि मिठा खाने कि छैन?
अब खाँदाको कुरा आउँछ पछि लास्टमा, अहिले चाहिँ देख्दा ठिक छ।
हो, ल ठिक छ।
काँडा उम्रेको यता उता ठिक छ। त्यता अचार बनेर त्यहाँ ढकनी ढाकेर बसेछ, अचार रेडी छ। अब रोटी पाक्दै जाँदा अहिले पछि लास्टमा पाकिसकेपछि देखाउने छु।
अचार चाहिँ कस्तो मलाई
यो फर्स्ट रोटीलाई देखाएँ मैले।
अचार चाहिँ ढकनी कसेर लगाएछ भने।
ल पाक्यो रोटी। अब यहाँ टक्क बाटामा आएर बस्छ।
ल
ल राख्नु। सेकेन्ड रोटी पनि एक आँखै हुन भएन कि दुई आँखै चाहियो। ल ठिक छ। फर्स्टभन्दा सेकेन्ड राम्रो, सेकेन्डभन्दा थर्ड राम्रो, थर्डभन्दा फोर्थ राम्रो हुँदै जान्छ, राम्रो हुँदै जान्छ, प्रगति हुँदै जान्छ।
प्रगति।
रोटीले पनि यहाँ भाँडामा बस्नको लागि आतुर भयो। ल यो रोटी पनि राखियो। अब थर्ड रोटी ल राख्नु त। थर्ड पाँचवटा पाँच चाहिने देवी देवतालाई पाँचवटा रोटीको गर्नुपर्छ नि काम।
ए सही गर्नुभयो म्याडम।
ल यो तेस्रो रोटी हो यो। थर्ड रोटी पनि निकाल्ने बेला भयो। अब त्यहाँ बाटामा राखेर थर्ड रोटीले पनि म बाटामा बस्छु भनिसक्यो। अब चौथो रोटी पनि त्यहाँ हाम फाल्छु भनेछ तेलमा। सेतो जाँदा सेतो आउँदा रातो भएर आउने के होला। ल हेर्नुहोस्, यसरी चौथो रोटीले पनि स्थान पायो, पाक्दैछ। चौथो रोटीले पनि बाटामै जान्छु साथीसँग बस्छु भन्यो, आयो। अब पाँचौँ रोटी फेरि तेलमा हाम फाल्छु भनिछ। पाँचौँ रोटीले पनि तेलमा म जान्छु, चिसो छ तातो लिन्छु भनेछ। पाँचजना देवी देवतालाई पाँचवटा।
पाँचौँ तेल कस्तो हुन्छ?
ल पाँचवटा रोटी पकाउँदासम्मको मैले यो भिडियोमा अपलोड गर्नेछु र अनि अरू चाहिँ अरू धेरै भएपछि नै राख्नेछु। साथीहरू हेर्नुहोस्, यसरी रोटी पकाउँदैछ। हामी 8 जनाको खाजा आजको बिहिबार।
पकाउने मान्छे
पकाउने मान्छे टिका सापकोटा, हामी खाने मान्छेहरू यहाँ अहिले धेरै छौँ स्टाफहरू 7 जना अनि म एकजना थपेर 8 जना छौँ यहाँ अहिले। हामी अहिले यो रोटी अचार अनि तरकारी खाने हाम्रो आजको प्लान छ। नयाँ वर्ष 2026 यसरी मनाउन लागेको छ। हजुरहरूले कसरी मनाउँदै हुनुहुन्छ? अब हजुरहरूको कुरा पनि त्यहाँ कमेन्टमा गर्नुहोला, कसरी मनाउनु भयो। विदेशमा बस्नेले विदेशमा पुरा बत्ती झलल झलल माथि बनाएर मनाउँछन् भने मिठो मिठो खाएर मनाउँछन् भने हामीले नि यस्तो यस्तो खाएर मनाउने
हो त। सुरु गरियो।
सुरु गरिएको छ। ल पाँचजना देवी देवतालाई एक एकवटा प्रसादी चाहिँ पाक्यो। यति भन्दै यो भिडियोलाई अहिले यहाँ मैले एकछिन राखेर अहिले साथीहरूले खाने बेलामा पनि फेरि खिच्दैछु भन्दै यहाँ मेरो कुरा गर्दै अहिले यो भिडियोलाई अन्त गर्छु र अरू फेरि पछि फेरि अरू थप्ने नै छु।
तातो तेलमा सेल घुम्यो लच्छिनका हातैले, हौ तातो तेलमा सेल घुम्यो लच्छिनका हातैले। झस्कियौ त पातली फलानाको बातैले, झस्कियौ त पातली फलानाको बातैले।
खाजा खाने। ल म्याडमले पनि खानुभयो यता खाजा। यसमा चाहिँ अलिक मलिलो मलिलो आउँछ। ल अब मेरो भाग पनि यहाँ मैले राखेको छु यी। अब हामी खाजा खाने लिएँ। आजको खाजा साह्रै मिठो, सेलरोटी र अचार पनि मिलेको छ, सबै कुरा मिलेको खाइयो। यो नयाँ वर्ष हामीले यसरी मनाइयो, हजुरहरूले कसरी मनाउनु भएको ल हेर्न र देख्न पाऊँ त्यताको पनि। हामीले चाहिँ यसरी मनाइयो है, फन्टास्टिक रमाइलो। ल ह्याप्पी न्यु इयर सबैलाई, सबैलाई happy new year, happy new year, happy new year. आज सेलरोटी पकाएर दिउँसो खाजा पनि खाइयो र यो भोलि शुक्रबारको खाजा पनि यहाँ यसो बनाएर 8जना स्टाफलाई त्यति टाका दरले यसरी राखिएको छ। अब यो रोटीहरू पनि खाने हो। सायद यतिलाई जति नै अगाइन्छ, जति अब एक दिनलाई खाजा बनाउँदा रोटी 2 दिनलाई हुँदो रहेछ, पुग्दो रहेछ है। यसरी खाइयो, रमाइलो गरियो। अहिलेको इस्वी सम्मत 2026 सालको पूर्व सन्ध्यामा
पूर्व सन्ध्यामा
हामीले यो खाजा आइटम भोलिको लागि सबैभन्दा आज 2 होइन नि, फर्स्ट तारिक हो आज त, हिजो बनाएको, अब आज त
आज 2 गते जनवरी सेकेन्ड ए फर्स्ट।
फर्स्ट हो, फर्स्ट पूर्व सन्ध्या भन्न पनि मिल्छ हिजो बनाएपछि त। आज चाहिँ अब भइहाल्छ यो खाजा आइटम यसरी बनाइयो। साथीहरू गाइज एउटा एउटा के के पानाले यसो रमाउने बाटो हुँदो रहेछ। काँडा उम्रेका रोटी चाहिँ साँच्चै स्पेसलै छन् है, राम्रा बनाएका छन्। ल यति भन्दै यो भिडियोलाई यहाँ अन्त्य गरेँ र मेरो भिडियो हेरिदिनु हुने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै लाइक कमेन्ट र सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा लिँदै यो भिडियोलाई अन्त्य गरेँ। हवस्, नमस्कार। हस् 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 हस्।